कुटेको अगाडिको चाहिँ म देखाउँदैन, पछाडिको देख्न सक्छु। ल हेर्नुहोस्,
उतापट्टि फर्किदिनु त।
ल हेर्नुहोस्,
यता फर्किन्छ।
गेट
भन्दा भित्रपट्टि गएर तपाईँलाई धेरै टर्चर दियो।
कुट्ने नै सबै भित्र भएर यसरी बिचमा राखेर चाहिँ मलाई यसरी घेरेर कुटेको थियो। सायद बलात्कार पनि गर्थ्यो होला, मार्थ्यो पनि होला। मलाई त मार्छ जस्तो ट्रेनको पछाडि लग्दाखेरि चाहिँ म मर्यो। अब मलाई लट्ठीले घोचेको, यहाँ घोचेको, यहाँ घोच्दाखेरि हो म बेहोस भएको चाहिँ यहाँ होइन।
लट्ठीले पनि घोच्यो भने होइन दिदी हजुरलाई? निलो डाम हुने गरी।
म मर्यो मर्यो भन्दाखेरि लट्ठीले घोचेको, यो मरेको छैन रडको छोरी भनेर चाहिँ यस्तो गरेको हो। यहाँ घोच्दाखेरि चाहिँ म बेहोस भएको थिएँ। म मऱ्यो मलाई सहयोग गर भन्दाखेरि चाहिँ उहाँहरूले सबैले छेकेर यस्तो गर्नुभएको थियो।
ए हजुर।
यति म मेरो समुदायको लागि आवाज उठाउँदा म त एकदम अब त्यो चोटै चोट छ, मेरो शरीरभित्र डामै डाम छ होइन, म त घाइते छु। यति म केही भएर मऱ्यो भने राज्यसम्म टेकुको प्रहरीसम्म चाहिँ यो सन्देश पुर्याइदिनु कि उहाँहरूलाई जसरी पनि कारवाही गरिदियोस्, कारवाही गरोस्। मलाई चाहिँ न्याय, मेरो परिवारको लागि, परिवारले पनि न्याय उठाउँछ होला, आवाज उठाउँछ होला, त्यसको लागि चाहिँ यो सरकारसम्म पुऱ्याइदिनुहोस्। म त मर्छ बाँच्छ थाहा छैन नि त। म त अहिले एउटा इन्जेक्सन एउटा दबाईले मलाई त्यो दुखेको ऊ छैन, दुखेको छैन नि त। मेरो 1-2 दिन पछि त मैले यो सबै दुखेकोहरू थाहा पाउँछ होला होइन। मेरो शरीर राम्रोसँग चलाउनु भएको छैन, मेरो यो छातीमा धेरै चोट लागेको छ। यति मरे पनि होइन, म मेरो समुदायको लागि मरेको हो भनेर यो सन्देश चाहिँ मेरो राज्यसम्म र मेरो तपाईँहरूले चाहिँ मलाई चाहिँ न्याय दिलाइदिनुहोस् भन्न चाहन्छु।
कृतिजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते लसो फ्याफुलजी।
हजुर आफै सामाजिक अभियन्ता, अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज गर्ने मान्छे, आज तपाईँको अवस्था अत्यन्तै गम्भीर देखेका छौँ र केही दिन अगाडि टेकुमा तपाईँले जब न्याय माग्न जानुभएको थियो होइन, के भएको थियो त्यति बेला? तपाईँलाई हामीले देख्दाखेरि चाहिँ नि एउटा बाघले चाहिँ नि बाख्रालाई घिसारेर लगे जस्तो गरेर तपाईँलाई पुलिसहरूले घिसारेर लगेको देखेका छौँ। त्यहाँबाट भित्र के के भयो जानकारी गराइदिनुहोस्।
म चाहिँ अब लास्टमा चाहिँ सिद्धे भनेर फर्किने अवस्था त्यो चोकमा चाहिँ तिनवटा महिला प्रहरीले चाहिँ मलाई समातेको थियो। समात्दाखेरि म आफै जान्छु, मैले त्यस्तो केही गरेको छैन भन्दाखेरि यस्तो नराम्रो तुच्छ शब्द बोलेर उहाँहरूले घिसार्दै लग्यो। घिसार्दै लाँदाखेरि अनि त्यहाँबाट तिनजनालाई चाहिँ मलाई नघिसार्नुहोस्, म आफै जान्छु भन्दाखेरि मान्नु भएन। लास्ट 6-7 जना प्रहरी पुरुष के अरे केटा पुरुष के अरे प्रहरीहरू आइसकेपछि उहाँले चाहिँ मलाई यति कुट्नु भयो, यति कुट्नु भयो, तर घिसार्दै लाँदाखेरि मलाई त्यति कुटेको थिएन। जुन प्रहरीको त्यो टेकुको गेटभित्र पुगिसकेपछि मलाई 5 जना पुरुष प्रहरीहरूले चाहिँ यतिसम्म कुट्यो, यतिसम्म कुट्यो होइन। म मर्यो भन्दाखेरि त्यो एउटा लेडिज असै साहब हुनुहुन्थ्यो, असै साहब हलदार साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई केसम्म भन्नुभन्थ्यो, यो छोरी मरेको छैन भनेर लट्ठीले यस्तोमा यहाँ हानेको थियो। यहाँ हेर्नुहोस्, यहाँ हान्दाखेरि म बेहोस भएको थियो। फेरि अर्को पुरुष आएर, अर्को प्रहरी आएर, त्यो प्रहरीको मसँग फोटो पनि छ, उहाँले मलाई यो छातीमा सबै बलात्कार मात्रै गरेको थिएन। त्यो जुन टेकुको गेट कटिसकेपछि मलाई यो छाती सबै एकदम मिचेको थियो कि त्यत्रो प्रहरीको बलले होइन। मलाई भयो भन्दाखेरि ओइ रणछोरी भाल भनेर मलाई त्यस्तो शब्द भन्यो। सर मलाई त्यस्तो शब्द नगर्नुहोस्, म एउटा अभियन्ता हो, समाजको लागि मैले आवाज उठाएको हो, मेरो समुदायको लागि आवाज उठाउने मान्छेले तपाईँले त्यस्तो शब्द बोल्न पाउँदैन भन्दाखेरि प्रहरीले झन् जुत्तै जुत्ता लात्तै लाता हान्यो। यहाँ त कति सबै मेरो टुटी टुटी छ होइन, सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतिसम्म कुनै प्रहरीले पनि गर्न सक्दैन थियो। तपाईँ यति मानव अधिकार छ भने केटी मान्छेले कुनै पुरुषले हात हाल्न पाउँदैन। त्यहाँ त मलाई त हात मात्रै हालेको होइन, ट्रेनको पछाडि लगेर बलात्कारसम्म गर्न खोजेको थियो सर। यहाँ यस्तोमा हानेर लट्ठीले लट्ठी चार्ज गरेर नपुगेर खुट्टाले हान्यो। खुट्टाले हान्दाखेरि मेरो यो पुरै डाम छ अहिलेसम्म पनि होइन, भिडियो शरीरमा पनि हेर्न सक्नुहुन्छ। मलाई नकुट्नु भन्दाखेरि मेरो हात सबै भाँच्नुको लागि मेरो सबै यस्तो यत्रो हात भएको थियो, अहिलेसम्म पनि निल डाम छ। 10वटै औँलामा चाहिँ प्रहरीहरूले त्यस्तो गर्यो। त्यस्तो गरिसकेपछि मलाई यौनमा चाहिँ यस्तोमा चाहिँ लट्ठी घुसार्न खोजेको थियो। सर मलाई त्यस्तोसम्म नगर्नुहोस् भन्दाखेरि फेरि पनि उनीहरूले नराम्रो शब्द बोल्नुभयो। नराम्रो शब्द हानेर अनि त्यहाँबाट ड्याम ड्याम यहाँ हान्यो। यहाँ हान्दाखेरि यहाँ पनि बुटले नै हानेको हो। अर्को एउटासँग बन्दुक थियो, त्यो बन्दुकको उसले चाहिँ यहाँ हानेको हो मलाई। यो चाहिँ बन्दुकको त्यो जुन हुन्छ नि त्यो, त्यसले चाहिँ यहाँ हानेको थियो। त्यहाँ हान्दाखेरि म बेहोस भएको थियो। बेहोस हुँदाखेरि पनि एउटा महिला पुलिसले के भन्यो, यो मरेको छैन, यो बेहोस भएको छैन, यो रन्डी भनेको थियो। म कुनै रन्डी काम गरेर हिँडेको पनि छैन। तिनीहरूले त्यस्तो शब्द बोल्न नि पाइँदैन। त्यस्तो भनेर अनि मलाई यहाँ पछाडि हानेको, यो चाहिँ महिला प्रहरीले हानेको हो। यो अगाडि चाहिँ मेरो सबै पुरुष प्रहरीहरूले नै गरेको हो। यहाँ हेर्न नसक्नु छ, मेरो यो छातीमा छुन सक्नु छैन, बोल्न पनि सक्दैन। मेरो यो एउटा भाग पनि निलो के अरे ऊ छैन, सबै निलडामै निलडाम छ। तर त्यो प्रहरीहरूलाई चाहिँ जसरी पनि कारवाही गर्नुपर्छ। गेटभित्र पुगिसकेपछि कुनै प्रहरीले पनि कुटपिट गर्न पाइँदैन। मलाई त त्यहाँ पशुको भन्दा नि नराम्रो व्यवहार गरेको छ। पशुले त जाऊ यताउति आची भन्दाखेरि कुकुरले त ऊ हुन्छ भने त्यो त एउटा मानव थियो नि त, एउटा प्रहरी थियो, तर त्यस्तोसम्म गर्न नमिल्ने थियो। मलाई त्यस्तोसम्म कुटपिट गर्यो, तर त्यहाँ नचिन्ने कोही पनि थिएन। मलाई सबै बढी जस्तो प्राय जस्तो प्रहरीहरूले चिनिराख्थ्यो। तर
हजुर, प्रहरी भन्छ नि, प्रहरी त जुन प्रहरी मेरो साथी भन्छ नि, त्यो होइन रहेछ वास्तवमा भित्र जा।
होइन रहेछ, सबै प्रहरी हाम्रो साथी नहुँदो रहेछ। कोही प्रहरी चाहिँ कुकुर भन्दा पनि पशु भन्दा पनि नराम्रो हुँदो रहेछ। कुकुर बरु पशुहरूलाई चाहिँ हामीले अह भनेर माया लाग्थ्यो। आजको मलाई टेकुको प्रहरी देख्दाखेरि अह यति पनि माया छैन मेरो लागि। त्यो प्रहरी, टेकुको प्रहरी सबै कुकुर जत्तिकै हो, पशु जत्तिकै हो। किनकि मलाई त्यस्तै व्यवहार देखाउनु भएको थियो नि त उहाँहरूले।
किनभने तपाईँले त त्यहाँनिर रोकिराख्नु भएको थियो, त्यहाँ चाहिँ झगडा नहोस् भनेर तपाईँले अरू आफ्ना साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई सम्झाइराख्नु भएको थियो होइन?
मैले सम्झाएको पनि हो।
तपाईँ कसरी पक्राउ पर्नुभयो? एकैचोटि हामीले गेटमा चाहिँ तपाईँलाई बाघले घिसारेर लगे जस्तो गरेको देखियो होइन? त्यसपछि भित्रको
म चाहिँ घर आउँछु भनेर यता चोकमा आइपुगेको थियो। चोकमा आउने बित्तिकै समात्यो कि मलाई।
हजुर
समात्ने बित्तिकै मलाई किन समात्नु भएको, म घर जान लाग्दाखेरि भन्दाखेरि उनीहरूले नराम्रो शब्द भनेर 3वटा लेडिज हुनुहुन्थ्यो, त्यसको पनि फोटो छ। मलाई 4-6 जनाले चाहिँ घेरेर होइन त्यो भित्र बलात्कार गरेको जसरी नै छातीमा समातेर यति नराम्रोसम्म गरेको थियो कि व्यवहार गर्नुभएको थियो उहाँहरूले।
हजुर
मैले त्यो भित्र गएर पनि भित्र कुटिसकेपछि मैले प्यान्ट लगाएको थियो, त्यो प्यान्ट पनि फुकालेर तपाईँहरूले भित्र लिएर मलाई यतिसम्म कुट्यो हेर्नुहोस् भनेर मैले त्यतिखेर प्यान्ट खोलेर पनि देखाएको थियो।
हजुर, त्यहाँको हाकिम साहबलाई देखाउनु भयो हजुरले?
हजुर, त्यो जुन भित्र त्यो सेन्टर छ नि त्यो भित्र चाहिँ देखाएको थियो। यतिको त नर्मल हो भनेर भन्नुहुन्थ्यो, नर्मल रे।
हजुर, नर्मल हो भन्नु
अनि त्यहाँको एउटा श्रेष्ठ हुनुहुन्थ्यो, त्यो थर चाहिँ छैन, त्यही भित्रको श्रेष्ठ यो त नर्मल हो भनेर फेरि पछि लास्टमा फेरि मलाई लात हानेको हो।
हो।
लात हानेर फेरि यो पनि बढार दियो कि। यो बढार्दाखेरि म बेहोस भएर मैले 10 मिनट त त्यो भित्र म चुप लागेर बसेँ। साथीहरू थियो, रगत बगिरहेको थियो। हामीलाई हस्पिटल लानु भन्दाखेरि तिमीहरूलाई के को हस्पिटल भन्थ्यो। एउटा मानवता हो भने एउटा देशको सेवा गर्ने मान्छेले त यतिसम्म भन्न सक्दैन थियो नि त। उहाँहरूले चाहिँ यति नराम्रो शब्द बोल्दो रहेछ। ऊ पनि कसैको आमा बाउ होला नि त, कसैको आमा होला, तिनीहरूलाई पनि त्यस्तो भनेको भए के हुन्थ्यो। मलाई पनि भनेको छ त्यो एउटा महिला प्रहरीले होइन, त्यो हलदार साहब हो, त्यसको यही महिलाले हो हामीलाई नराम्रो शब्द बोल्ने होइन, त्यसलाई पनि हामीले त्यो शब्द बोलेको भए के हुन्थ्यो। हामी त त्यसरी हिँडेको छैन। म त जहिले पनि जतिखेर पनि म पीडितको पक्षमा बोल्ने मान्छे हो। जो मान्छे पीडित छ त्यसको लागि आवाज उठाउने मान्छे हो। तर म माथि नै यस्तो लठीचार्ज यतिसम्म नपशुको व्यवहार गर्यो भने तिनीहरूले म किन छोड्ने? म छोड्दैन। यति तपाईँको त्यो ऊ पाण्डेलाई, शीतल पाण्डेलाई कानुनले त्यहाँको टेकु प्रहरीको त्यो जुन हुन्छ नि निर्देशक एएसपी धनबहादुर कार्कीले यति उहाँले चाहिँ कारवाही गर्न सकेन भने कारवाही म गर्छु। म मेरो समुदायको लागि आवाज उठाउँदाखेरि मैले यति यति मलाई कुट्यो भने अबदेखि म छोड्दैन। म एक छोड्दैन, दुई छोड्दैन, तीन छोड्दैन।
समाचारहरू पनि आइरहेको छ नि, त्यहाँका एसएस साहब र शीतल पाण्डेज्यू अधिवक्ताज्यूको चाहिँ चिनजान छ, नजिकको सम्बन्ध छ भनेर चाहिँ कुरा आइरहेछ, त्यही भएर नसमातेको भन्ने कुराहरू पनि आएको छ।
तिनीहरू मिलेको हामी जाँदा हजुर त्यो त 100% हो। बिहान 7:30 बजे समातेर 11 बजे छुट्नुको कारण के हो? तिनीहरूको राम्रो सम्बन्ध भएर त हो नि। त्यो एउटा वकिल भयो भन्दैमा हाम्रो समुदायलाई चाहिँ दाजुभाइ दिदीबहिनी चाहिँ बे हुन्छ भनेको त्यो अपराधीलाई चाहिँ छोड्ने, डेस्पी बसेको कुर्सीमा राखेर हामीले चाहिँ यति कुटपिट खानुपर्ने, हामीले कुटाइ खानुपर्ने, यतिको सहाको छ नि त। हामीले त हाम्रो समाजको लागि बोलेको हो नि त। समात्न सक्दैन भने हामीलाई दिनुहोस्। म यहीँबाट भन्छु, धनबहादुर कार्कीज्यू, तपाईँले यति शीतल पाण्डेलाई चाहिँ कारवाही गर्न सक्दैन भने कृति गोलेलाई दिनुहोस्। तामाङ समुदायको एउटा चेली हो म पनि। भोलि कारवाही म गर्छु, के गरेर कहाँ गएर गर्नुपर्छ म गर्छु। त्यसको लागि अब म छोड्दैन।
होइन, देशमा कानुन छ नि, कानुनभन्दा माथि जान सकिएन, कानुनले कारवाही गर्ला नि त उहाँ।
यति कानुन भएको भए किन त 24 घण्टा नबित्दै त्यो शीतल पाण्डेलाई छोड्यो? त्यो अपराधी भनेर त किन हामीले त्यो अपराधी हो भनेर हामीले पक्राउ पुर्जी किन लियो? त्यो अपराधी होइन भने हामीलाई किन पक्राउ पुर्जी दिएको? हामीलाई पनि थाहा छ कानुन के हो भनेर। कानुन त नेपालको कानुन के भगवानले जान्नु रे, त्यस्तै भयो नि त। टेकुको प्रहरी जस्तो भयो भने त अपराधीहरू त सबै त फरार हुन्छ नि त।
सबैले त ऊ पाउनु, सफाइ पाउनु पर्ने हो नि त। किन हामी जस्तो निर्दोषलाई किन समातेर किन यति समय यातना दिन्छ?
भनेपछि कारागारभित्र त्यतिकै मान्छेहरू आत्महत्या गर्दैन, मर्दैन रहेछ भन्ने प्रमाणित भयो आज।
हामीले प्रमाणित हुन्छ। पहिले पनि एउटा सिन्धुपाल्चोक 12 विषयमा कारागारभित्र नै मान्छे मारेको थियो। मलाई जस्तिकै निलडाम थियो, तर उहाँलाई पनि त्यतिकै सफाइ दियो। यो त हाम्रो नेपालको कानुन हो नि त। मलाई त मर्छु नै मार्छु नै भनेर लगेको हो, ट्रेन पछाडि लगी लगी कुटेको भनेको मार्नुलाई होइन। तिनीहरूले त त्यो प्रहरीहरूले त धनबहादुर कार्की सर, तपाईँले म सर एसएसपी साहब हुनुहुन्छ, तपाईँले सुन्नुहोस्, म एउटा चेलीलाई बलात्कार मात्रै गरेन, तपाईँहरूको प्रहरीले मलाई के चाहिँ गरेन। हेर्न आउनुहोस्, मेरो छाती अहिलेसम्म छुन नहुनेछ। तपाईँ त मजाले कुर्सीमा बस्यो होला, तर हामीले यति सजाय भोग्नुपर्नेछ। एउटा त्यो पाण्डेले कारवाही गरेको भए हामी सडकमा त आउँदैन थियो नि त। हामी किन सडकमा आएको? बाध्यताले हो नि त। हाम्रो समुदायको पनि आफ्नै आफ्नै रीतिरिवाज छ, आफ्नै सबै छ नि त। हामी यति दाजुभाइ पनि हाम्रो दाजुभाइ बिहे गर्छ भने त हाम्रो त एउटा मामा फुपूको चेलीको नि ऊ निस्किएको छ। हाम्रो मामाहरू अर्कै थरको हुन्छ, हामी अर्कै थरको हुन्छ। हाम्रो आमा,
त्यो त संस्कार हो नि त एउटा, होइन, पहिलाबाट चलिआएको रीतिरिवाज।
म एउटा गोलेको छोरी हो, गोलेको छोरी।
हजुर,
अब भोलि पाखरिन योन्जन कसैले बिहे गर्यो भने मेरो नाख्री त पनि गोले नै हुन्छ। यति मेरो श्रीमानको मैले त्यो अब त्यो श्रीमान योन्जन छ भने योन्जन थाप्यो भने योन्जन लेख्यो भने योन्जन योन्जन किन बिहे गरेको भनेर हामीलाई चाहिँ अपराधी ठान्छ समाजले। तर हामी त त्यस्तो छैन। हामी छोरी मान्छे तामाङ समुदायमा तपाईँ बिहे गरेर भए पनि हाम्रो थर गोले नै हुन्छ। हामीले ब्राकेट साकेट केही पनि हाल्दैन, तर अरू समुदायमा चाहिँ ब्राकेटमा श्रीमानको नै हाल्दो रहेछ। हाम्रो त्यस्तो छैन।
पक्कै पनि दर्शक यो भिडियोलाई सक्दो सेयर गर्नु ताकि आइजी साहबसम्म र गृहमन्त्रीसम्म नभए पनि प्रधानमन्त्रीसम्म पनि पुर्याइदिनु होला। तपाईँ दृश्यमा देखिराख्नु भएको छ एक होनहार नारी जो चाहिँ ऊर्जाशील नारी जो चाहिँ अन्याय र अत्याचारको विरुद्धमा आफ्नो समुदायको लागि, आफ्नो देशको लागि लड्दा लड्दै उहाँलाई चाहिँ अपराधी जस्तो गरेर उहाँलाई पशु तुल्य हुने गरी कुटिएको छ। आज उहाँको धुजा धुजा भएको छ शरीर र उहाँका त्यो शरीरका घाउहरूलाई, चोटहरूलाई हामीले देखाउन सकिरहेका छैनौँ। यो अवस्थामा छौँ र साँच्चीकै यो देशमा न्याय मरेको छैन भने, यो देशमा साँच्चीकै कानुन छ भने र गरिब र निमुखाका लागि पनि कानुन छ भने उहाँलाई जसरी त्यो व्यवहार गरिएको थियो ती प्रहरीहरू भनाउँदा दानवहरूलाई कारवाही होस्, हामी यही नै भन्न चाहन्छौँ। र सत्य तथ्य छानबिन पनि होस् र हामी मानव अधिकारदेखि लिएर विभिन्न सङ्घ संस्थामा जानेछौँ, आदिवासी जनजातिको कार्यालयमा जानेछौँ र उहाँको न्यायको लागि। र अब हामी लगभग अन्तिमतिर छौँ, के भन्नुहुन्छ तमाम नेपाली जनताहरूलाई र तपाईँको माग के छ?
मलाई चाहिँ म सरकारलाई पनि किन के भन्न चाहन्छु भने मलाई न्याय जसरी पनि दिनुपर्छ।
हजुर
म एउटा 10 वर्ष भइसक्यो समाजको लागि के गर्छु, समाजको लागि के गर्छु, पीडितहरूको लागि चाहिँ म आवाज उठाउँछु, पीडितहरूको लागि न्याय दिलाउँछु भनेर हिँड्ने एउटा महिलामाथि, एउटा त्यो ऊ जन्तुमाथि चाहिँ हामीलाई यति लठीचार्ज भयो। धेरै जस्तो कुट्ने महिला प्रहरी यो नै हो। ल हेर्न सक्नुहुन्छ सबैले, ल हेर्नुहोस् है त, हेर्नुहोस् मलाई यतिसम्म गरेको थियो।
हजुर,
यस्तो व्यवहार त प्रहरी मैले नचिनेको होइन, धेरै चिन्छु, तर यस्तो प्रहरीले अहिलेसम्म मलाई कसैले नै गरेको छैन के।
हो
उहाँले चाहिँ लुकाई लुकाई मलाई यस्तोसम्म गरे। ल हेर्नुहोस् है, तपाईँहरूले यतिसम्म कसैले गर्छ होला त? यहाँ हेर्नुहोस्, छातीमा समातेर मलाई यस्तोसम्म गरेको थियो। मेरो छाती अहिलेसम्म चल्न सकेको छैन। उसले छातीभित्र चाहिँ हात पनि राखेको छ क्या। त्यो चाहिँ सिसी क्यामेरा फुटेज चाहिँ जसरी पनि धनबहादुर कार्कीले चाहिँ देखाउनै पर्छ। मेरो सिसी क्यामेरा फुटेज चाहिँ हामीले देखाएन भने म जतिखेर पनि आन्दोलनमा म हिँड्छु नै, म आवाज उठाउँछु नै। जबसम्म मैले न्याय पाउँदैन, यो भर्दियाहरूलाई कारवाही गर्दैन, तबसम्म म रोडमै आउँछु र म जहिले पनि आवाज र जुलुस गर्न तयार छु। मेरो समाजको लागि म बलिदान पनि दिन तयार छु।
हजुर, पक्कै पनि भर्खरै मात्रै तपाईँ अस्पतालबाट आउनुभएको छ, शरीर धुजा धुजा भएको छ, एउटा नारी एउटा आमा होइन, महान हुनुहुन्छ तपाईँ, यसैले पनि भनिन्छ। र अब चाहिँ कता जाँदै हुनुहुन्छ, के छ तपाईँको योजना?
अब अझ हाम्रो चाहिँ यस्तै मिटिङहरू छ अरे चक्रपथमा, त्यसको अब त्यो मानव अधिकारदेखि सबैको हामी छलफल गर्छौँ। यो शीतल पाण्डेलाई कसरी कारवाही गर्नुपर्छ र हामी पीडितहरूलाई हामीले जतिले कुटाइ खाएको छ नि, हामी लेडिजहरू 10 जनालाई चाहिँ यति धेरै कुटेको छ। हामी 10 जना अर्को दाजुभाइहरू हामी 35 जनाले चाहिँ कसरी न्याय पाउँछ, त्यसको लागि अब हामी छलफल गरेर हामीले आवाज रोडमा उठाउनु पर्ने हो कि सरकारलाई सुनाउनु पर्ने हो कि हामी त्यहाँसम्म पुग्छौँ। यति पनि सरकारले सुनेन भने, हाम्रो आवाजलाई कानमा तेल हालेर बस्नुहुन्छ भने अब शीतल पाण्डेलाई चाहिँ कारबाही म आफै गर्छु। मेरो लागि शीतल पाण्डेको लागि कोही चाहिँदैन, म आफै कारबाही गर्न सक्छु र त्यसको लागि म लड्न सक्ने क्षमता भएको चेली पनि हो, नारी पनि हो। तामाङ समुदायको लागि मात्रै होइन, म आफ्नै देशको लागि म बलिदान पनि दिन सक्छु र म लड्न पनि सक्छु। अब त म
पक्कै पनि त्यतिसम्म निराश हुनु नपर्ला, किनभने कानुन छ भन्छ हाम्रो लागि पनि होइन, गरिब दुखीको लागि पनि।
जस कानुन चाहिँ बोल्न सक्ने जसको पावर छ त्यसको लागि मात्रै कानुन छ, हाम्रो लागि कानुन छैन।
सो तपाईँको हजुर
जसले राम्रो काम गर्छ त्यसको लागि कानुन छैन, जो नराम्रो, जो फटाहा, जो चोर त्यसको लागि मात्रै छ कि कानुन।
यो देशमा छैन है
मलाई त यो देशमा हाम्रो लागि चाहिँ न्याय छ, कानुन छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि
यति कानुन छ भने ठुलो ठुलो माछाहरू किन उम्किरहेको छ? किन हामी जस्तोले यसरी सजाय भोग्नु पर्नेछ? किन कुटाइ खानु पर्नेछ?
के छ तपाईँको मेडिकल रिपोर्टहरू भर्खरै मात्र अस्पतालबाट आउनु भएको छ?
हजुर, मेडिकल रिपोर्टमा त पुरै दाग देखाइरहेको छ। उनीहरूले अब सरकारले देख्ला नदेख्ला, मेरो सबै त्यो भिडियो एक्सरेले देखाउँछ। मेरो अहिले सबै शरीरमा दागै दाग छ, हेर्नुहोस्। कुनै पनि दसैँ औँला चल्न सक्दैन। यिनीहरू मेरो राम्रोसँग त चलाउनै हुँदैन। पछाडि त अब मैले कसरी देखाउन सक्ने ठाउँसम्म मैले सबै देखाइहाल्यो हजुरहरूलाई। पछाडि म देखाउन सक्दैन, म एउटा छोरी मान्छे भएर पनि हो। देखाउनु ठाउँमा म कानुनको यति कानुनसम्म ठुलो ठुलो उसम्म पुग्यो भने म यो सबै शरीरको ड्यामहरू म सबै कपडा खोलेर पनि देखाउन सक्छु।
हजुर, भनेपछि तपाईँको 10 जनालाई चाहिँ निर्घात रूपमा कुटपिट मार्ने गरी नै कुटिएको थियो।
हजुर हजुर, त्यहाँ चाहिँ कोही खुट्टा भाँचेको छ, कोहीलाई यस्तो पछाडि निल डाम, कोहीले छातीमा लात्ताले हानेको डामहरू छ। उनीहरूलाई त लात्ताले मात्रै हानेको छ। मलाई त छातीभित्र तपाईँको एउटा ज्याकेट फुकालेर पनि छातीभित्र चाहिँ नाङ्गो हात यसरी हात हालेर बेसरी नै उ गर्नु भएको थियो कि प्रहरीहरूले। त्यहाँसम्म चाहिँ त्यस्तोसम्म गर भनेर त आदेश दिने त त्यही एएसपी त्यो दानबहादुर भने त उहाँले त्यो
भनेपछि त्यतिसम्म निज, त्यतिसम्म चाहिँ नि जनावर हुँदो रहेछ प्रहरीहरू है।
प्रहरी त एक नम्बरको जनावर देख्यो मैले, त्यतिसम्म गर्न नहुने हो नि त। ऊ पनि
हुन्छ ल, छानबिन होस्, तपाईँलाई चाँडोभन्दा चाँडो न्याय मिलोस्, त्यसको लागि सबैजना मिलेर आवाज उठाउनुपर्छ।
यति मलाई न्याय दिएन भने टेकुको अगाडि गएर बलिदान पनि गर्न सक्छु म।
र
3-4 जनाको प्रहरीको नाम पनि लिन सक्छु, मसँग सबै फोटो छ। मलाई यस्तो नराम्रो शब्द अहिलेसम्म कसैले बोलेको भनेको मैले सुनेको पनि छैन। म आफैले पनि त्यस्तो नराम्रो शब्द बोल्न आउँदैन। सके म राम्रो शब्द बोल्छु, नसके म चुप लागेर बस्ने एउटा चेली हो। तर मलाई एउटा छोरी मान्छेले छोरीलाई नै त्यस्तो शब्दहरू बोलेको छ कि त्यो पनि कसैको आमा होला नि त।
यो जति तपाईँलाई यो कुटाइले दुखेको छ, जति चोटहरूले दुखेको, त्योभन्दा धेरै त्यो शब्दले तपाईँलाई दुखेको छ, हामीले बुझेको छौँ।
मलाई कुटेको त सानो बच्चामा खेल्दाखेरि बाउआमाले अब मायाले कुटेको हुन्छ, कहिले कुनै त्यो काम त्यस्तो लागेको छ होइन। मलाई आफ्नै बाउआमाले कुटेको जस्तो पनि लागेको छ होइन। त्यसको लागि मलाई कुटाइको लागि केही उ छैन। तर मलाई त्यो शब्द, त्यो प्रहरी महिला पुरुषले बोलेको शब्दले मलाई अहिले पनि यहाँ छातीमा दुखिरहेको छ। मलाई चोट त मैले दबाई खाएको छ, सुई लगाएको, इन्जेक्सन लगाएको छ, तर मलाई चोटमा त्यति दुखेको छैन। तर मलाई यो मुटुमा उनीहरूको शब्दले गर्दाखेरि अहिलेसम्म पनि दुखिरहेको छ। त्यो शब्द सुन्दाखेरि अहिले पनि मेरो आँसु आउँछ सर। त्यो आँसु, त्यस्तो शब्द बोल्ने प्रहरीलाई कसले अधिकार दियो? म पनि एउटा आमा हो नि त, म पनि एउटा चेली हो नि त। ओहो, यो चेलीले यस्तो शब्द बोल्नु हुँदैन। मलाई पनि भोलि त्यो मेरो पनि दिदीबहिनी छ, मैले यस्तो शब्द गर्नु हुँदैन थियो, लाताले हान्नु मिल्दैन थियो भने किन लाताले हान्थ्यो? एउटा पुरुषले एउटा महिलालाई लाता हान्दाखेरि त्यसको दिदीबहिनी हुँदैन र? त्यसको पनि घरमा दिदीबहिनी होला। तर मलाई लातै लाताले हानेको तपाईँहरूले यहाँ खोल्नु भने म खोल्न नि सक्छु, मसँग यहाँ सबै भिडियो सुरक्षित छ। यति यो पनि लाताले हानेको ऊ हो, यहाँ हेर्नुहोस्, यो चाहिँ बुटको ऊ हो, यो चाहिँ तपाईँको लट्ठीले घोचेको हो, जुन उनीहरूको लट्ठी छ त्यसले घोचेको हो। यो भित्र मेरो सबै देखाउन नसक्ने सबै उनै छ, त्यो पनि म ठाउँसम्म पुऱ्याएर म सबै यो खोलेर देखाउँछु।
हुन्छ, यहाँलाई स्वास्थ्य लाभको कामना र यहाँको हेरचाह गर्ने, यहाँलाई चाहिँ नि अहिले उपचार गरिराख्नु भएको आदरणीय दिजु देशमाया दिजु लगायत सम्बन्धित सम्पूर्ण निकायहरूलाई जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँको न्यायको लागि सबै मिलेर आवाज उठाउनुपर्छ। हस्, यहाँलाई स्वास्थ्य लाभको कामना, धन्यवाद धेरै।
त्यसको लागि धन्यवाद।